साथीहरू, म त के भन्नु चाहन्छु भने तपाईँलाई बालेन त एकदमै, कसैले भन्छ बालेन भगवान हो, कसैले भन्छ बालेन चाहिँ एक नेक मान्छे हो, कसैले भन्छ बालेन चाहिँ एकदमै राम्रो मान्छे हो, बालेन एकदम असल हो, बालेनले भ्रष्टाचार गर्दै गर्दैन भन्छ। तपाईँलाई कस्तो लाग्छ साथीहरू, बालेन कस्तो लाग्छ? मलाई त बालेन एकदम ग्रेट र राम्रो लाग्छ र बालेनले चाहिँ धेरै राम्रो राम्रो काम गरेका साथीहरू होइन। बालेनलाई चाहिँ म सल्युट गर्नु चाहन्छु। बालेन जस्तो नेता चाहिँ न अब आउने छ र अब आएको नै थियो र न हामीले देखे नै थियो साथीहरू, हो किन? मेयरको कति पावर हुन्छ भनेर तपाईँले थाहा नै भयो होला तपाईँले होइन। मेयरको कति पावर हुन्छ, पहिलाको मेयरले के गर्यो के गर्ने, अहिलेको मेयरले हेर्नु त कति राम्रो गरेको छ। यो भिडियो अन्तिमसम्म हेर्नु होला है त साथीहरू, स्टप नगरिकन, अनि सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला है त साथी भन्दै।
असाध्यै खुसी लाग्यो, बालेनलाई धेरै धेरै धन्यवाद।
हो र बालेनले गरेको हो र यो?
अनि कसले गर्यो त नि? यस्तो आनन्द छ, अझ यो पुरा भइसकेपछि त कस्तो होला त, स्वर्ग जस्तो होला।
हामीहरू दृष्टिविहीन मान्छेलाई हिँड्नको लागि सजिलो भयो यो बाटो बनाउनको लागि। धन्यवाद।
धन्यवाद।
बालेन शाहको लामो आयु होस्।
निकै खुसी देख्छु नि।
एकदम खुसी छु म। किन खुसी भन्दैन, यहाँ बालेन शाहले यति राम्रो बनाएको छ। म भर्खर अमेरिकाबाट आउँदाखेरि धेरै खुसी लाग्यो मलाई।
अमेरिकाबाट भर्खर आउनुभयो?
भर्खरै आएको।
प्रधानमन्त्रीको नाम थाहा छैन मान्छेहरूलाई, सोध्नुहोस् त अझै पनि कतिपय मान्छेले प्रधानमन्त्रीको नाम थाहा छैन। बालेन शाह भनेपछि यत्रो बच्चादेखि बुढापाकालाई पनि थाहा बालेन शाह भनेपछि होइन।
बालेन शाहले सबै कुराले मनै जितिसक्यो नि, मन तन धन सबै जितिसक्यो।
हो?
यो अस्ति आउँदा यहाँ खाल्टा खुल्टी यो त धेरै सानो थियो हामी हिँड्ने बेलामा त, तर आज यसो कति काम भएछ भनेर हेर्न आएको हिजो युट्युबमा देखेर धेरै रमाइलो लाग्यो।
अरू नेता र बालेनमा के फरक पाउनुभयो?
धेरै फरक छ, आकाश जमिनको फरक छ।
आकाश जमिन।
अरू त खालि गफ र भाषण मात्रै दिने हो, अब बालेन त बोल्दै नबोल्ने, काम मात्रै गर्ने।
फु गरेर उडाउँछु भन्छ नि बालेनलाई।
अब सक्दैन, सक्दैन, त्यो गफ मात्रै हो।
सक्दैन।
उनीहरूको त पहिल्यैदेखि गफै दिने त हो नि।
पार्टीबाट भए चाहिँ नट बोल्ट कसिदिइहाल्थ्यो, पार्टीबाट नभएकोले नट कस्न नसकेर मात्र हो। यो तपाईँको राति राति काम गरेछ। हिजो त्यहाँनिर यहाँसम्म गऱ्यो हेर्नुहोस्। अब म भोलिपल्ट आउँदा आफै दङ्ग परिरहेको छु। बेलुका राति यसो यसो गर्दै हिँडिरहेको थिएँ म, यसो यसो गर्दै हिँडिरहेको थिएँ, ल बिहान आउँछु त यहाँ टालेको छ, कसरी टाल्यो भने मैले आफै छक्क परेर।
पार्टीको मेयरहरूलाई त पार्टीको दबाब आयो होला नि त, पार्टीलाई पैसा दिनु पर्यो होला। जस्तो विद्या सुन्दर शाक्यकोले पालामा पनि त उसले गर्छु भने भए सक्थ्यो नि त, काम गरेको भए त सबैले आहा भनिरहेछ नि भन्ने कुरो मात्र हो कि।
बाटो पनि एकदम क्लिन भयो, यहाँ माथि फुल बिरुवा रोप्यो भने एकदम झपक्क झनै कति राम्रो हुन्छ होला। अनि हामी त ओहो आज त कहाँ जापान आयो कि कोरिया, चन्द्रमुखी कहीँ पनि गएको छैन है, जापान आयो कि चाइना गयो जस्तो लाग्छ कि लाग्दैन। तर सबैजना सचेत हुनु पर्यो। जो मान्छेले फोहोर मैला गर्छ नअरू चिया कप हेर्नु थियो ऊ त्यसै फालिरहेको थियो, त्यो फाल्नु भएन के, खायो फुत्त फाल्यो त्यसलाई होइन, कहाँ डस्टबिन छ त्यहाँ राख्ने, होइन भने काँचो कुचो भए पनि गोजीमा हाल्ने, अनि जहाँ फोहोर मैला हाल्छ त्यहीँ राखिदिनु होला। सबैजनाले त्यति गरिदिनु भयो भने सफा गर्ने मान्छे त्यति चाहिँदैन।
होइन, तपाईँको त मन जितेछ बालेनले। अब धेरै साथीहरूको जित्न सकेको छैन।
एकदमै, एकदमै। सक्छ, जितेको छ।
उहाँहरूको मनै अलिकता होइन त्यस्तै भएर हो कि।
कसले भन्यो त बालेन चाहिँ मन जित्नु सकेको छैन। बालेनले किन मन जित्नु सकेको छैन? बालेनले चाहिँ के भनेदेखि कसको चाहिँ मन जित्नु सकेको छैन भनेदेखि यो काङ्ग्रेस, एमाले, माओवादीको त्यो मन कहिले जित्नु सक्दैन। किन थाहा छ? तिनीहरू एक नम्बरको भ्रष्टाचार गर्छ र तिनीहरूको मन कसले जित्नु सक्छ? ल साथी तपाईँहरू भन्नु त, बालेन तिनीहरू माओवादी भयो, काङ्ग्रेस भयो, एमाले भयो, यो सबै भतुवाहरू चाहिँ यो भ्रष्टाचारको पोको हो। यो पोकोहरूलाई सब जबसम्म फाल्दैन त्योसम्म यो पोकोहरूले सताइ नै रहन्छ साथीहरू। हाम्रो घरतिर फोहोर भयो भने हामीले के गर्छ भन्नु त? हाम्रो घरतिर फोहोर भयो भने हामीले सफा गर्छ, कुचो लाउँछौँ होइन, बलाल्छ, फोहोरलाई डस्टबिनमा हाल्छ नि। हो, यो पोलिटिक्सको नेताहरूलाई, यो भ्रष्टाचार नेताहरूलाई पनि हामीले यसरी नै फोहोरमा डस्टबिनमा हाल्नुपर्ने बेला आइसक्यो साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु सक्नुहुन्छ तपाईँले मेरो भिडियोमा साथीहरू कमेन्ट गर्नु होला र यो मैले बनाएको भिडियो चाहिँ विश्वभरि नै फैलाइदिनु होला भन्ने म अनुरोध गर्छु साथीहरू। अनि के भन्नु चाहन्छु भनेदेखि बालेन चाहिँ कतिको नेक मान्छे हो त, कतिको कमेन्ट गर्नु सक्नुहुन्छ। बालेन त एकदम मेरो लागि त होइन भगवानै सरी हो बालेन। काठमाडौँलाई बालेनले कति अचम्म गरे हेर्नु न, जहाँ तै जानु काठमाडौँमा कति सफा छ, अहिले काठमाडौँमा सफा छ, गाडीले फोहोर के अरे सफा गर्छ र ब्लक हालेको छ। मेन त यो ब्लक बालेनले अन्धोहरूको लागि हालेको, तपाईँलाई थाहा छ कि थाहा छैन? त्यो निल येल्लो खालको कलर छ नि, तिनवटा कि चारवटा धरको, त्यो चाहिँ अन्धोहरूको लागि राख्यो हो। तपाईँको त्यो तिनवटा कि चारवटा धरको छ, त्यो चाहिँ अन्धोहरूको लागि राख्यो। अन्धोलाई पनि हिँड्नुलाई पार्क के अरे फुटपाथमा सजिलो होस् भनेर। न्यु रोडमा कति तहल्का मचाएको थियो भन्नु त एमालेको प्रधानमन्त्री, अहिले जो प्रधानमन्त्री हुन्छ ओलीले कति तहल्का मचाएको थियो बालेनलाई रोक्नुलाई यति प्रयास गरेन, यति प्रयास गरेन, प्रधानमन्त्री जस्तो मान्छेले मेयरलाई रोक्नुलाई कति प्रयास गर्यो, त्यही पनि रोक्नु सकेन। किन थाहा छ?
बालेन भनेको एउटा आगो हो क्या, आगो। बालेनलाई मैले नाम दिएको, बालेन भने नाङ्गो बिजुलीको नाङ्गो तारो। बालेनसम्म जसले च्यालेन्ज खोज्छ, जसले नि खोज्छ, त्यो जल्छ र राख हुन्छ साथीहरू, राख। त्यस कारणले गर्दाखेरि अदालतले नि बालेनलाई चाहिँ गरोस् भनेर चाहिँ उहाँलाई चाहिँ छोडिदिनु भयो र बाई इज्जत भन्यो नि, सत्यको जित हुन्छ तर ट्याम लाग्छ क्या साथीहरू। मैले भने सत्यको जित हुन्छ तर ट्याम लाग्छ, ट्याम लाग्छ, तर लास्टमा जितेरै छोडेर फुटपाथ बालेनले बढाएरै छोडेर अहिले आकाशमा त्यो छ नि तारहरू पनि सबै अन्डरग्राउन्ड गरेर कति राम्रो गरेको छ। बालेनलाई सबले जे जे कार, जे जे कार भन्छ। त्यो भन्नु सक्थ्यो होला, ओलीलाई नि भन्नु सक्थ्यो होला जे जे कार, केपी ओलीलाई नि ओली हो, केपी ओली ओली एउटै हो भन्नु सक्थ्यो होला। अनि अर्को के अरे पुष्पदल कमल प्रचण्डलाई नि भन्नु सक्थ्यो होला, शेरबहादुर देउवा भगवान्लाई नि भन्नु सक्थ्यो। तर किनभने यिनीहरूले कहिले पनि राम्रो काम गरेन, जनताको रगत मात्रै चुस्ने यिनीहरू जुगा हो, जुगा। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियोहरू? अन्तिम समय हेर्नु होला, भिडियो स्टप नगरिकन हेर्नु होला साथीहरू है त। भिडियो सेयर पनि गर्नु होला। फेरि पनि के भन्छ बालेनको विषयमा त हेर्नु है।
अरू त खालि गफ र भाषण मात्रै दिने हो, अब बालेन त बोल्दै नबोल्ने, काम मात्रै गर्ने।
फु गरेर उडाउँछु भन्छ नि बालेनलाई, सक्दैनन्,
अब सक्दैन, सक्दैन, त्यो गफ मात्रै हो।
गफ मात्रै हो।
उनीहरूको त पहिल्यैदेखि गफै दिने त हो नि।
पार्टीबाट भए चाहिँ नटबोल्ट कसिदिइहाल्थ्यो, पार्टीबाट नभएकोले नट कस्न नसकेर मात्र हो। यो तपाईँको राति राति काम गरेछ। हिजो त्यहाँदेखि यहाँसम्म गर्यो हेर्नुहोस्। अब म भोलिपल्ट आउँदा आफै दङ्ग परिरहेको छु। बेलुका राति यसो यसो गर्दै हिँडिरहेको थिएँ म, यसो यसो गर्दै हिँडिरहेको थिएँ। ल बिहान आउँछु त यहाँ टालेको छ, कसरी टाल्यो भने मैले आफै छक्क पऱ्यो।
पार्टीको मेयरहरूलाई त पार्टीको दबाब आयो होला नि त, पार्टीलाई पैसा दिनु पर्यो होला। जस्तो विद्या सुन्दर शाक्यकोले पालामा पनि त उसले गर्छु भने भए सक्थ्यो नि त, काम गरेको भए त सबैले आहा भनिरहेछन् नि भन्ने कुरो मात्र हो कि।
बाटो पनि एकदम क्लिन भयो। यहाँ माथि फुल बिरुवा रोप्यो भने एकदम झपक्क झनै कति राम्रो हुन्छ होला। अनि हामी त ओहो आज त कहाँ जापान आयो कि कोरिया, चन्द्रमुखी कहीँ पनि गएको छैन है, जापान आयो कि चाइना गयो जस्तो लाग्छ कि लाग्दैन। तर सबैजना सचेत हुनु पऱ्यो। जो मान्छेले फोहोर मैला गर्छ न अरू चिया कप हेर्नु थियो ऊ त्यसै फालिरहेको थियो, त्यो फाल्नु भएन के, खायो फुत्ता फाल्यो त्यसलाई होइन, कहाँ डस्टबिन छ त्यहाँ राख्ने, होइन भने काँचो कुचो पानी गोजीमा हाल्ने, अनि जहाँ फोहोर मैला हाल्छ त्यहीँ राखिदिनु होला। सबैजनाले त्यति गरिदिनु भयो भने सफा गर्ने मान्छे त्यति चाहिँदैन।
होइन, तपाईँको त मन जितेछ बालेनले। अब धेरै साथीहरूको जित्न सकेको छैन, उहाँहरूको मनै अलिकता होइन त्यस्तै भएर हो कि के हो खासमा दिदी?
एकदमै एकदम, मेरो मात्रै होइन, सक्छ, जित्या छ। अब त्यस्तै हो, अब बिकेका मान्छेहरूले चाहिँ त्यस्तो गर्छन्, हामी जस्तो स्वतन्त्र, हामीलाई कोहीसँग बिक्नु पनि छैन, केही छैन। जसले राम्रो गर्यो हामी राम्रोको प्रशंसा गर्ने हो के।
पहिला पहिला आउँदाखेरि यहाँ नराम्रो थियो, एकदम फोहोर। अहिले आउँदाखेरि यति राम्रो छ होइन, हिँड्ने वातावरण छ, एकदम राम्रो लागेको छ। बालेन शाहलाई धेरै धेरै धन्यवाद।
बालेन शाहको क्रेज कतिको छ अमेरिकातिर?
एकदम एकदम देशभरि सबैतिर सबैतिर युथहरू, अहिले हामी युथहरू चाहिँ एकदम एकदम धेरै खुसी छौँ।
सबैतिर।
बादमा पनि बवाल हुन्छ।
त्यो त परिवर्तन देखिहाल्नु। रत्ननगर कस्तो थियो तपाईँ देखिहाल्नु भयो, यो ठाउँै कस्तो थियो अहिले देखिहाल्यो।
मैले धेरै कुरा परिवर्तन देखेँ, यहाँ सरसफाइ होइन, यहाँका मान्छेको रहनसहन पहिलाभन्दा धेरै धेरै परिवर्तन भएको छ। यसलाई मान्छेलाई संसारभरि अब काठमाडौँ भनेर सिटी संसारभरि कहलिएको छ, यसलाई धेरै चेन्ज भएको छ। यसलाई मान्छेले केही गर्नुपर्छ त्यसको लागि भावना भएछन् होइन। उहाँको काम धेरै राम्रो लागेको, खुसी लागेको छ होइन। उहाँले अब कसैले गर्न नसके यत्रो इतिहासमा गर्न नसकेको काम उहाँले गर्नुभएको छ, त्यसलाई हामी धेरै धेरै खुसी छौँ। यसलाई।
पहिला त तपाईँको मेयर उपमेयर भन्ने नि मलाई थाहा थिएन। अहिले बल्ल बल्ल बालेन शाह, हर्क साम्पाङ, यो गोपाल के भन्छ हाम्रो उताको धनगढीको, उहाँको चाहिँ अलिकति काम देखेर मात्रै थाहा भयो कि। अब पहिला मेयर कहाँ हुनुहुन्थ्यो भन्ने पनि थाहा थिएन, उपमेयर कहाँ हुनुहुन्थ्यो भन्ने पनि थाहा थिएन। बल्ल अहिले चाहिँ बालेन, अहिले प्रधानमन्त्रीको नाम थाहा छैन मान्छेहरूलाई। सोध्नुहोस् त अझै पनि कतिपय मान्छेले प्रधानमन्त्रीको नाम।
साथीहरू, प्रधानमन्त्रीको नाम कसरी थाहा हुन्छ त अरूलाई? राम्रो काम गर्नु पर्यो नि, के गरे हा प्रधानमन्त्रीले? के राम्रो काम गरे हा? गरिबको रगत चुस्ने बाइक जुगाले जस्तो गरिबको रगत चुस्ने बाइक के राम्रो काम गरे प्रधानमन्त्रीले? केही राम्रो काम गरे छैन। त्यस कारणले प्रधानमन्त्रीलाई चिन्दैन। को हो प्रधानमन्त्री? चिन्दैन। बालेनले चिन्छ सबले। त्यस कारणले म के भन्दैछु नि, बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ साथीहरू। हामीले म त के भन्छु नि, सबैजनालाई चाहिँ करोडौँ जनताले बालेनलाई माया गर्छ र बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भन्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ मेरो युट्युब च्यानलमा चाहिँ तपाईँले कमेन्ट गर्नु सक्छ, म्यासेज गर्नु सक्नुहुन्छ। तपाईँले मेरो युट्युब च्यानलमा म तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी, सधैँ मैले चाहिँ यस्तो यस्तो रिपोर्ट गर्छ साथीहरू। मैले अरूले जस्तो त्यो फेक भिडियो बनाएर हाल्दैन कि जे पाइ त्यही हाल्दैन, म जे छ त्यो कुरा सत्य हाल्छु म साथीहरू। त्यस कारणले गर्दाखेरि मेरो च्यानललाई सब्सक्राइब गर्नु र लाइक गर्नु भन्न चाहन्छु र बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला है साथीहरू। सबैजनाले बेल आइकन बजाउनु नबिर्सिनु होला, बेल आइकन ट्याङ ट्याङ गरेर बजाइदिनु होला है सबैजनाले। अनि तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल? सायद तपाईँलाई राम्रै लाग्छ होला साथीहरू। र के भन्नु चाहन्छ बालेनज्यूलाई चाहिँ मेरो यो च्यानलमा चाहिँ भन्नु सक्नुहुन्छ, मेसेज गर्नु सक्नुहुन्छ र मेरो भिडियो विश्वभरि फैलाइदिनु होला भन्नु अनुरोध गर्छु। र आजको लागि चाहिँ म बिदा माग्नु चाहन्छु साथीहरू, बाई बाई भन्छु। भोलि यस्तै यस्तै भिडियो चाहिँ तपाईँहरूलाई लिएर आउँछु म त है त साथीहरू भन्दै बाई बाई।